र आज 93 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर पिता जितबहादुर माता राधिकालाई उद्देश्य राखी छोरी सीता तिरा सपरिवार ब्याङ्ककबाट 1 लाख, धनबहादुर देवी कटल सपरिवार किस्कोबाट 10,000, गणेश भीमा बानिया सपरिवार तिनफयाबाट 50,000, गोविन्द मोना कंवर सपरिवार लेउबाट डिजेलको लागि 50,000, थाइम्यामा मेटालेम वा थाइम्यामा मैत्री द्वीपबाट अहिले योगीहरूले भोजन लिने थालहरू सम्पूर्ण थाल 28 लाखका 250वटा थाल दान गर्नुभएको छ। कोचए अठेसाइमा जिया भन्नाले जिरा होला, जिरा नठौ नुन्नु थापा भट्टराई सपरिवार माण्डलेबाट जिरा एक पोका, मनमाया थापा सपरिवार लेउबाट 50,000, लीलामाया प्याकुरे लेउबाट 10,000, तारादेवी कार्की सपरिवार लेउबाट पानी बत्तीको लागि 50,000, छत्रबहादुर दुर्गा कार्की सपरिवार स्वेबौन्दाबाट अन्नाम प्याउसे 10वटा, माया बोहरा ब्याङ्ककबाट मूर्ति सफा गर्ने ब्राजो 2 डब्बा र फुलको लागि 5,000, मिना बोहरा सपरिवार लेउबाट बत्तीको लागि 10,000, तुलसी आचार्य सपरिवार सेगुबाट फुलको लागि 10,000, भोजनको लागि 20,000, सुरज सानी कार्की सपरिवार सेगुबाट फुल बत्तीको लागि 20,000, पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी चोलानाथ सरिता भूषाल सपरिवार स्यान्डबाट 50,000, सीता रिजाल सपरिवार काण्डबाट 30,000, चोलानाथ शान्ति खनाल सपरिवार आउतायाबाट 15,000, ढसानी कटवाल सपरिवार लेउबाट आलु 50 बिसा, मोनु पोखरेल सपरिवार आउतायाबाट र आज 93 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज प्रथम दिन आजबाट आरम्भ हुँदैछ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषयलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारको उपनिषय आशीर्वादलाई शिरोधार्य गरिकन आज प्रथम दिनको बेलुकाको देशना आरम्भ हुन गइरहेको छ। सबै योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र दानेदाताहरू शिविरमा विभिन्न आवश्यक हेरेर दान गर्ने दानीदाताहरूको जो नामावली पढेर दानको बारेमा सुनाउँदाखेरि सुन्दै मनमा नै साधुकार गरिराखेको छ भने पनि साधुकार गर्नेलाई पुण्य मिलेको हुन्छ। राम्रोमा साधुकार गर्नु, यदि नराम्रो कर्म हो भने साधुकार गर्न भएन। र राम्रोमा साधुकार गरेको राम्रो हो भनेर आफ्नो प्रसन्न चित्तले साधुकार गरेदेखि साधु गरे अनुसारको त्यो पुण्यमा भागी बन्न सकिन्छ। अहिले आज दिउँसो जो योगीहरूले भोजन लिनुभएको थाल अपरझट होया उच्चा कम्ती हुन गएमा बुफे सिस्टम भए पनि सजिलो हुन्छ भनेर मैत्री द्वीपबाट 28 लाख हालेर दान गर्नुभएको छ। र अहिले जो योगीहरू ध्यान भावना आचरण गर्न बस्नुभएको छ, यो ओछ्याएको कार्पेट पनि मैत्री द्वीपबाट नै हो नि। दाम त कति मैले बिर्सिसकेँ। र जे होस् 2012बाट सुरुवात गरिएको मैत्री द्वीप शासन सहयोग संस्था 2012 भनेपछि अहिले 24 कति वर्ष भएछ? 12 वर्ष। र 12 वर्षसम्म निरन्तर शासनमा कहाँ कुन ठाउँमा के आवश्यक हुन्छ, परियति शासन, पटिपत्ति शासन र परियति पटिपत्ति कहाँ के को आवश्यक देखिन्छ, आवश्यक भएको ठाउँमा गएर दान गर्दै आएको आज 12 वर्ष भयो। र यो संस्था जति लामो समयसम्म चल्न सक्छ त्यति शासनलाई सहयोग भइ नै रहन्छ। तपाईँ हामी संसारका यात्रीहरू, म्यामाले भन्यो भने तान्दारा खैदे, तपाईँ हामी संसारका यात्रीहरू। अहिले मनुष्यलोकमा हेर्ने भने आफ्नो उमेर अनुसारले मनुष्यलोकमा आइपुग्यो र त्यहाँभन्दा अगाडि कति कति जन्म बिताएर आइयो भन्ने सोचेर सोच्न सकिँदैन, अनुमान नै लाग्दैन। भगवानले ज्ञान प्राप्त गरिसकेर जब प्राणीहरूलाई उपदेश गर्नको लागि, पहिला प्राणीहरूलाई हेर्नुभयो। हेर्दाखेरि प्राणीहरूको स्थिति देख्दाखेरि या मनुष्यहरूको विचार बुझाइ धारणा देख्दाखेरि धर्म देसना गर्छु भनेर चढेर आएको मन पनि सट्टै घटेर धर्म देसना गर्दिन भन्नेतिर फर्केको थियो। त्यही बेलामा अनागामी ज्ञान प्राप्त भएर शुद्धवास ब्रह्मलोकमा हुनुभएका ब्रह्माजीले भगवानको मनलाई जान्नुभयो। जानेर तत्कालीन आएर भगवान धर्म देसना गर्नुहोस्। भगवान क्लेश धेरै भएका व्यक्तिहरू भए चाहिँ क्लेश कम्ती भएका व्यक्तिहरू पनि छन्, बुझ्न नसक्ने व्यक्तिहरू भए चाहिँ बुझ्न सक्ने व्यक्तिहरू पनि धेरै छन्। बहुजन हितको लागि, कल्याणको लागि सत्य धर्मलाई प्रकाश गरिदिनुहोस् भगवान। ब्रह्माजीले आएर प्रार्थना गर्नुहुन्छ र प्रार्थना गरिसके पश्चात भगवानले बल्ल त्यो समयमा कसलाई चाहिँ कहाँबाट सुरु गर्ने, कसलाईबाट देशना सुरु गर्ने भनेर हेर्नुहुन्छ। किन भगवानको मन त्यत्रो 4 असङ्ख्य 1 लाख कल्पको यात्रा गरेर आउनुभयो धर्म देशना गर्नको लागि। यो सत्य धर्म बुझाउनको लागि मनुष्य देव ब्रह्माहरूलाई सत्य धर्म प्रचार गर्नको लागि भनेर लोकत्थ चर्यम, ज्ञातत्थ चर्यम, बुद्धत्थ चर्यन्ती यिनी तीन प्रकारका चर्यले, यिनी तीन प्रकारका चर्यले गर्नुभएको यात्रा 4 असङ्ख्य 1 लाख कल्प। तपाई हामीले एक कल्पको आयु पनि अनुमान लगाउन सकिँदैन। एक कल्प भन्ने पनि कति हो, कति लामो छ। एउटा पृथ्वीलाई एक कल्प भनिन्छ। एउटा पृथ्वी प्रलय भएर फेरि नयाँ पृथ्वी सुरु भयो भने अर्को कल्प हो। त्यस्ता कल्प 4 असङ्ख्य र 1 लाख। असङ्ख्य भनेको त 1 लाख भनेको त हामीले अनुमान गर्न सकिन्छ, असङ्ख्य भनेको अनुमान गर्नै सकिँदैन। यति लामो यात्रा गरेर प्राणीहरूलाई धर्म बुझाउँछु भन्दै आउनुभएको। पहिला दीपङ्कर भगवानको पालामा सुमेध ऋषि हुनुहुन्थ्यो। त्यतिखेर सुमेध ऋषि भएर समत भावना आचरण गरेर उहाँले लौकिक समापत सम्पूर्ण सफल प्राप्त गर्नुभएको थियो। 40 कल्प अघि पछि देख्न सक्ने सम्मको उहाँको क्षमता थियो। 40 कल्पसम्म के के हुन्छ भन्ने कुरालाई देख्न सक्ने, बितेका 40 कल्प, 40 पृथ्वी। त्यो समयमा जब सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो, दीपङ्कर बुद्ध उत्पत्ति भइकन त्यो समयका मनुष्यहरू, देवताहरू, ब्रह्माहरू धेरैले ज्ञान पाउन सके, धेरैले ज्ञान पाउन सके। अब दीपङ्कर भगवान पनि आफ्नो आयुभरि बसेर त्यहाँबाट उता परिनिर्वाण लिनुहुन्छ। अनि उहाँ परिनिर्वाण लिनुभयो भने यी प्राणीलाई धर्म कसले बुझाउँछ उहाँको मनमा? अहिले त भगवान हुनुहुन्छ र उहाँले धर्म बुझाउनुहुन्छ। भगवान परिनिर्वाण हुनुभयो भने पछि भगवानको शासन हराएर जान्छ। भगवानको शासन हराएर गयो भने सत्य धर्म बुझाउने व्यक्ति हुँदैनन्। सत्य धर्म बुझाउने व्यक्ति भएनन् भने निर्वाणको बाटो सदाको लागि बन्द भएर रहन्छ उहाँको मनमा। त्यसो हुँदा मैले यो समयमा निर्वाण लिएर भएन, पछिका प्राणीहरूलाई धर्म बुझाउने व्यक्ति पनि त चाहियो। म पनि स्वयं सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर पछिका प्राणीको लागि धर्म बुझाउँछु भनेर त्यहाँबाट उहाँले उहाँसँग व्याधित लिनुभयो। त्यो बेलामा भगवानलाई भेटिकन भगवानको उपदेश सुनेर मनन गर्दाखेरि उहाँले खन्ध परमार्थलाई राम्रो गरी देखिसक्नु भएको थियो, राम्रो गरी उदयव्ययलाई देखिसक्नु भएको थियो।
अब अलिकति आचरण गरे श्रोतापन्न सकृतगामी ज्ञान पाउने हुनुहुन्थ्यो। जब खन्धलाई राम्रो गरी देख्दाखेरि उहाँलाई के थाहा भयो कि त्यत्रो समत भावना गरेर समापत सिद्धि गर्दाखेरि पनि खन्धमा यस्तो छ भन्ने कुरा ज्ञान नभएको हो। बाटो गल्ती भयो भने त जति कठोर आचरण गरे पनि ज्ञान हुँदैन। त्यसो हुँदा सम्मादिष्टि बहुतै आवश्यक रहेछ। त्यो पनि बाटो बताउने गुरु सम्मा सम्बुद्ध भगवान जस्ता चाहिन्छ भन्ने उहाँको मनमा भएर उहाँले म पनि एक न एक भवमा हजुरले जस्तै सम्मा सम्बुद्ध ज्ञान प्राप्त गरेर धेरै प्राणीहरूको कल्याण गर्न पाऊँ भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। अनि दिपेङ्कर भगवानले ज्ञानले हेर्नुभयो, हेर्दाखेरि अबका 4 असङ्ख्य 1 लाख कल्पपछि भद्रकल्प हुनेछ। भद्रकल्पमा 4 नम्बरका गौतम बुद्ध हुनेछन् देख्नुभयो ज्ञानले हेर्दाखेरि। प्रथममा क्रकुच्छन्द बुद्ध, दोस्रोमा कोणागमन बुद्ध, तेस्रोमा कश्यप बुद्ध, चौथोमा गौतम बुद्ध देख्नुभयो। देखेर अनि उहाँले भविष्यवाणी गरिदिनु भयो। भविष्यवाणी अबका 4 असङ्ख्य 1 लाख कल्पपछि गौतम बुद्ध नामले प्रख्यात भएर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नेछौ भनेर त्यो चाहिँ भविष्यवाणी गरिदिनु भएकोलाई हामीले व्याधित लिनुभयो, व्याधित दिनुभयो भन्ने गरिन्छ। र उहाँले तथास्तु गरिदिनु भएको होइन है, त्यतिखेर ज्ञान पाउनको लागि तथास्तु भनेर दिनुभएको होइन, यो कुनै वरदान दिएर हुने कुरा होइन। उहाँले आफ्नो ज्ञानले हेर्नुभयो, त्यतिखेर सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्ने देख्नुभयो र भविष्यवाणी गरिदिनु भएको। अनि त्यहाँदेखिबाट उहाँले खुसी हुँदै पहिलो नै उहाँले दिपेङ्कर भगवान प्रमुख सम्पूर्ण सङ्घहरूलाई पुल बगाएको बेलामा बर्खाको समयमा हिलो टेक्दै जानुपर्ने स्थिति थियो र आफ्नो शरीर बिछ्याइदिएर शरीरको पुल बनाइदिएर तारिदिनु भएको थियो। त्यहाँदेखिबाट 4 असङ्ख्य 1 लाख कल्पसम्म उहाँको पारमिता सम्मा सम्बुद्ध ज्ञान प्राप्तको लागि कोसिस गर्दै आउनुभएको। दानमा हो भने यिनी आँखा दान गरेका मात्रै जम्मा गर्ने भने आकाशका ताराभन्दा धेरै भन्ने आउँछ। आकाशका तारा कति छन् होला, त्यहाँभन्दा धेरै आँखा दान गर्नुभएको। तैपनि आँखा दान गर्नलाई मनुष्यको भवमा भएको बेला मात्रै दान गर्नुहुन्छ। देवतालाई आएर मनुष्यलोकमा दान गर्ने भन्ने हुँदैन। आँखा नभएकालाई आँखा दान गर्नुभएको मात्रै। र अरू अरू दान त परै राखिदिउँ। तपाईँ हामीले कसैले मेरा आँखा कमजोर भए मलाई एउटा आँखो दिनुहोस् न भनेर माग्न आयो भने एउटा आँखो दिनलाई सजिलो लाग्छ? अङ्ग त्याग गरेर दिनु भन्ने सजिलो होइन नि त। र उहाँले त अङ्ग त्याग गरेर कति प्राणै त्याग गरेर पनि दान गर्दै आउनुभएको। दान पारमी, शील पारमी आदि गरिएका 10 पारमीहरू परिपूर्ण गर्नको लागि 4 असङ्ख्य 1 लाख कल्प बित्यो। 4 असङ्ख्य 1 लाख कल्पको पारमिता पुरा भएर अहिले यतिखेर सिद्धार्थ भएर जन्म लिनुभयो। 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो। 6 वर्ष कठोर तपस्या गर्नुभयो। अन्तिममा गयामा बोधिवृक्ष मुनि जब ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त भएर आफूलाई प्राप्त भएको ज्ञानको शान्ति मनमा कति हो कतै शान्ति भएर त्यो प्रसन्नताले त्यही ठाउँमा 7 हप्तासम्म समय बिताउनु भयो। कहिले प्रतीत्य समुत्पाद अनुलोम प्रतिलोम मनन गर्दै, कहिले समापत प्रवेश गर्दै र यसरी 7 हप्ता बिताउनु भयो। 7 हप्ता भनेपछि कति दिन भयो? 49 दिन। र 49 दिनसम्म समय त्यहाँ बिताउनु भयो। अनि जब बर्खवासको समय नजिक भयो, त्यो समयमा अब धर्म देसना गर्नको लागि धर्म देसना गर्छु भनेर मनुष्यहरूलाई हेर्दाखेरि त मनुष्यहरू त सबै धेरै जसो स्वार्थीमा चुर्लुम्मै डुबेका छन्। कतिपय दुःखबाट पार हुने इच्छाले कोसिस गर्ने व्यक्तिहरू पनि छन्, तर ती कोसिस गर्ने व्यक्तिहरू पनि गल्ती बाटोलाई यो गल्ती हो भन्ने पनि थाहा छैन। गल्ती बाटोमा छन् तर यही नै सही हो भनेर त्यसैमै मरिमाटी बल गरिरहेका छन्। धेरै जसो चाहिँ स्वार्थीमा चुर्लुम्म डुबेका छन्। सम्पूर्ण घर परिवार, छोराछोरी, काम व्यापार एक एउटामा अभिमान बढाए, म यस्तो र ऊ उस्तो, अनि यो पञ्चकाम गुणमा रमाए, पञ्चकाम गुणलाई बल गरे। खोजी गर्ने व्यक्ति पनि गल्तीलाई सही सम्झेर त्यसमै भुलिरहेका छन्। अनि त्यो देख्दाखेरि मैले भेटेको धर्म यति गम्भीर छ, यति गहिरो छ, यति मसिनो छ, यो धर्म यी व्यक्तिहरूले बुझ्न सक्छन् के त मनमा नि। यी व्यक्तिहरू कतिपय व्यक्ति धर्म सुन्नलाई नै ध्यावन्ती छैन, पञ्चकाम गुणमै रमाएका छन् र त्यसैलाई बल गर्दाखेरि ब्रह्माजी आएर माग गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अहिलेको भनाइले हो भने पाण्डगा जस्तो भनौँ, तमहरूले उच्चारण गरे सहम्पति नामकेन महाब्रह्मेन याचितो भनेर। सहम्पति नाम गरिएका ब्रह्माले उहाँ अनागामी प्राप्त गरिसक्नु भएको ब्रह्मा हो। शुद्धवास ब्रह्मलोकबाट आएर भगवानलाई प्रार्थना गर्नुहुन्छ। अनि त्यो बेलामा उहाँका जङ्गल निस्किँदाखेरि पहिलो जङ्गलमा शिक्षा दिने आला र कालमलाई हेर्नुभयो। हेर्दाखेरि ती आला र कालमलाई देशना गर्ने भने यिनले छिटो बुझ्छन्, समाधि पनि धेरै राम्रो भएका व्यक्ति हुन् भनेर मनन हुँदै थियो। त्यही बेलामा रुखचर देवताले भगवानको मनलाई थाहा पाएर भगवान उनी त हिजै देहान्त भए, एक दिन अगाडि, एक दिन ढिलाउँदाखेरि एकजना ज्ञान पाउने व्यक्ति फुत्की गए। अनि भगवानले पनि ज्ञानले हेर्दाखेरि ए छैनन्, मरिसकेछन्, उदक रामपुत्र छन् भनेर त्यही रामका पुत्र उदक नाम गरेका ऋषिलाई हेर्नुभयो। हेर्दाखेरि त्यो मनन हुँदै थियो, देवताले फेरि 7 दिन अगाडि उहाँ पनि देहान्त हुनुभयो।
अनि भगवानले ज्ञानले हेर्दाखेरि 7 दिन अगाडि गएछन्। ज्ञान पाउन सक्ने क्षमता त थियो, तर त्यो बेलामा सत्य धर्म उपदेश गर्ने कोही नहुँदाखेरि ती ऋषिहरू समाधि सिद्धि प्राप्त गरेर अष्ट समापत्ति प्राप्त गरिसकेका ऋषिहरू, आकाश मार्गबाट भिक्षाटन गर्न सक्ने ऋषिहरू, देवलोक ब्रह्मलोक जानको लागि जस्तै यसो खुम्चेको हातलाई सिधा बनाउन जति समय लाग्छ त्यति समयमा देवलोक जान सक्ने, ब्रह्मलोक जान सक्ने व्यक्तिहरू र त्यत्रो क्षमतावान भएका व्यक्तिलाई धर्म देसना गर्ने भने छिट्टै बुझ्छन्, ज्ञान पाउँछन् भनेर भगवानले हेर्दाखेरि त अलि अगाडि नै गइसके, बिदा भयो। सत्य धर्म बुझाउने गुरु नहुने भने संसारमा बुझ्न सक्ने क्षमता जति नै भए पनि बुझाउने गुरु नभएको कारणले उनको जिन्दगी नोक्सान हुन्छ कि हुन्न? अनि भगवानले पञ्चवर्गीबाट सुरु गर्नुहुन्छ। ब्रह्माजीले पनि ज्ञान कमजोर भएका व्यक्तिहरू पनि छन्, ज्ञान तेजिला भएका व्यक्तिहरू पनि छन्। ज्ञान तेजिला भएका व्यक्तिहरू यही जन्ममा नै निर्वाण प्राप्त गर्न सक्छन्। यदि ज्ञान कमजोर छ भने पनि ती व्यक्तिहरू पारमी भागी त बन्न सक्छन्। योगीहरू चाहिँ पारमी भागी समानका हुनुहुन्छ कि यही जन्ममा नै पाउन सक्ने हुनुहुन्छ? र सुन्दै जानुहोला, यो चाहिँ कानले बुझेर हुन्न, ज्ञानले बुझेको हुनपर्छ। सुन्नाले बुझे होइन कि स्वयं आफ्नो ज्ञानले त्यसलाई अनुसन्धान गरेर बुझ्नुपर्छ। ज्ञानको अनुभवले बुझ्नलाई प्रयास गर्नुहोला, धर्म सुन्दै मनन गर्दै। किनकि यो धर्म मैले अघि नै भने गम्भीर छ, गहिरो छ, मसिनो छ, तर बुझ्न नसक्ने होइन, बुझ्न सकिन्छ। र बुझ्ने क्षमता भएका व्यक्तिहरू यहाँ हुनुहुन्छ। अहिले यहाँ आउनुभएको नै पारमी भागी व्यक्ति नै हो। किन भन्दा यतिखेर धेरैजसो व्यक्ति मनमा अशान्ति बोकेर घुमिरहेका छन्, अशान्तिमा समय बिताइरहेका छन्। त्यसभित्रबाट यहाँ आउनुभएको शान्ति खोज्न आउनुभयो कि आउनु भएन? यो 10 दिन भए पनि शान्ति खोज्न भनेर आउनुभयो, कोसिस गर्छु भनेर। र तपाईँ हामी, मैले भने अघि यात्री हौँ र यसलाई चाहिँ अघि भनेको गहिरो गम्भीर देशना चाहिँ मैले बिस्तारै भन्दै जान्छु। सुरुमा चाहिँ हामी कर्मबाट नै जानुपर्छ र म कर्मबाट नै सुरु गर्छु। र तपाईँ हामी यो संसारका के हौँ अरे? यात्री हौँ। हामी यो यात्री कहिलेबाट अनुमान लाग्दैन। जति सोचौँ न हाम्रो मनले सक्दैन सोच्न, त्यति लामो यात्रा भयो। र यो यात्राको अन्तिम कहाँ छ त भन्ने भने योगीहरू यात्राको अन्तिम कहाँ छ? अहिले तपाईँ हाम्रो यात्राको अन्तिम छ कि छैन? अग्निवत्स ब्राह्मणले भगवानलाई आएर प्रश्न गर्नुभएको थियो। अग्निवत्स ब्राह्मण हुन त आफू पनि सम्पूर्ण शास्त्रहरू अध्ययन गरेका व्यक्ति हुनुहुन्छ। अध्ययन गरेका व्यक्ति, स्वयं आचरण पनि गर्दै गरेका व्यक्ति, सत्य धर्म नबुझे तापनि खोजी गरेका व्यक्ति हो नि त। खोजी गरेका व्यक्तिहरू धेरै प्रकारका शास्त्रहरू अध्ययन गरेका हुन्छन्, धेरै प्रकारका गुरुहरूसँग पनि भेट गरिसकेका हुन्छन्। विद्वान भन्ने ठाउँमा पुगेर धर्म चर्चाहरू गरेका हुन्छन्। अनि जहाँ जहाँ अलिकति प्रख्याति छन् त्यहीँ त्यहीँ जाने, धर्मका कुरा गर्ने, खोजी गर्ने व्यक्तिको स्वभाव त्यस्तो हुन्छ नि त। फल्लो ठाउँमा विद्वान हुनुहुन्छ अरे भने त्यहाँ जाने, धर्मका कुराकानी गर्ने, अनि आफूले जानेको भन्ने, नजानेको सोध्ने, उहाँले भन्दा सुन्ने र यस प्रकारका व्यक्तिहरू चाहिँ खोजी गर्ने व्यक्तिले एक न एक समय भेट्छन्। भगवानसँग पहिलो भेट हुँदाखेरि हे गौतम, त्यतिखेरसम्म भगवान भन्ने त उनलाई थाहा छैन नि त, र अरूले बुद्धम भनेर उहाँलाई उपाधि त मिलिसक्यो, गौतम बुद्धम भनेर भन्छन्। तर अब मिथ्या दृष्टिले बुद्धत्व ज्ञान प्राप्त गर्नुभयो भने पनि अब मिथ्या दृष्टिले मान्नेले मानेका हुन्छन्, नमान्नेले मानेका छैनन्। अनि भगवानलाई आएर के भन्छन् भन्दा भगवान, म अब धेरै ठाउँमा धर्मका चर्चाहरू सुन्छु, धर्मका चर्चाहरू गर्छु, धेरै विद्वानहरूसँग भेट गर्छु र कोही विद्वान व्यक्तिहरूले लोकस्य अन्त अरे लोकको अन्तिम भन्ने कुरा गर्छन्। एक दिन लोकको अन्तिम छ भन्छन्। यसलाई तपाईँले मान्यता दिनुहुन्छ भगवानलाई। भगवानले मैले लोकको अन्तिम छ भन्ने धर्म लिए छैन, मैले अन्तिम छ भनेर भन्दिनँ भन्नुभयो। अरू अरू गुरुहरूले अन्तिम छ भन्छन्। लोक भनेको जान्नुहुन्छ नि योगीहरू, लोक भनेको के जान्नुभयो? लोक भनेको यो शरीर। लोक भनेको के हो? शरीर हो। शरीरलाई किन लोक भनियो भन्दा अनित्य हुनाले। अनित्य हुने जति सबै लोक, अनित्य जति सबै के हो? लोक हो। यो संसारमा नित्य के छ? नित्य भन्ने केही पनि संस्कार धर्ममा केही पनि छैन, तर निर्वाण चाहिँ नित्य हो। निर्वाण चाहिँ के हो? अरू सबै अनित्य हो। अनित्य धर्मलाई लोक भनिन्छ। कतिपय लोक भन्दाखेरि यो संसार, यो लोक, यो मनुष्य लोक त्यसरी भन्न पुगिन्छ, तर यही शरीरै मनुष्य लोक हो। पशुको शरीर अपाय लोक हो, सत्व लोक हो नि त, बुझ्नुभयो नि। र यो नामरूप यो शरीर लोक हो, यिनी आँखा लोक हो, आँखा लोक हो, देख्ने पनि लोक हो। यी अहिले यहाँ रातो देखेको उत्पत्ति भयो कि भएन? उत्पत्ति भएको अडियो, आँखामा अडिएको छ, बिग्रिसक्यो। हो, यो अनित्य हुनाले के हो? लोक। शब्द पनि एउटा शब्द ठोकिन्छ, सुन्ने मन हुन्छ, सुनिसक्दा रहन्छ, बिग्रिन्छ। त्यो बिग्रिने भएकोले गर्दा त्यसलाई के भनिन्छ? लोक। भन्दा यो सिँगै शरीरै लोक हो। र लोकको अन्तिम छ भनेर एक दिन अन्तिम छ भन्छन् विद्वानहरूले। र त्यस प्रकारका विद्वानहरूसँग मेरो चर्चा भएको थियो। अब भगवानको पालामा थिए नि त कोही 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 सम्प्रदायमा समय नआइकन मुक्ति भइँदैन, समय आउन पर्छ। त्यसो भए त्यो समय कहिले आउँछ त भन्दाखेरि 84 लाख जुनी भोगिसकेपछि बल्ल आउँछ। 84 लाख जुनीसम्म चाहिँ अब सबै के के लेखेको छ, लेखान्त जस्तो छ त्यस्तै हुँदै जान्छ। 84 लाख जुनी बितेपछि अनि बल्ल पार भइन्छ। तिनी सम्प्रदाय थिए नि त भगवानको पालामा। ती सम्प्रदाय तिनी कोबाट आएका हुन् भन्दा माखली गोशालाबाट। 84 लाख जुनी भोगिसकेपछि अनि बल्ल मुक्ति भइन्छ। भनेपछि 84 लाख जुनी सम्म चाहिँ जान पर्यो, त्यहाँ पुगेपछि अन्तिम भयो। मुक्ति भनेपछि जन्म मृत्युबाट पार भयो, भन्नुभयो नि। भन्दा तमहरूले लोकको अन्तिम छ भनेर लिनुहुन्छ, अघि त तमहरू त अन्तिम छ भन्दै हुनुहुन्थ्यो त। र भगवानले मैले त्यसरी अन्तिम छ भन्ने धर्म मैले लिन्न। यदि अन्तिम छ भन्ने लिने भने एक दिन सबै अन्तिम भएपछि प्राणी केही पनि रहन्नन्, सबै मुक्ति हुन्छन्। 84 लाख जुनीसम्म गएर त्यहाँबाट उता त केही पनि रहन्न भन्ने अर्थ आयो नि त, भन्नुभयो नि। त्यसो हुँदा भगवान्ले मैले त्यो धर्म लिएको छैन, त्यसरी मैले लिन्न। किन लिनुहुन्न त त्यसरी? त्यो मिथ्या दृष्टि हो। अनि दोस्रो फेरि उनले म कोही कोही गुरुहरूसँग पुग्दाखेरि लोकको अन्तिम छैन भन्छन्। यो संसार यस्तै चलिरहन्छ, जन्मिँदै मर्दै जन्मिँदै मर्दै सधैँ यस्तै हो। जति जन्मिन्छन् जन्मिने जति सबै के हुन्छन्? मर्छन्। जति मर्छन् मरे जति सबै फेरि कसैले त्यसरी पनि लिन्छन् अरे। भन्नुभयो नि, जन्मिने अवश्य मर्छ अरे, मर्नेको जन्म नित्य छ, कसैले त्यसरी लिन्छन्। र अनि मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै एकनास यसरी मात्रै जान्छ, अन्तिम भन्ने छैन। कसैले त्यसरी लिन्छन्। भगवानले के भन्नुहुन्छ भने, हे ब्राह्मण, मैले त्यो धर्म पनि मैले लिन्न, मैले त्यसरी लिन्न। किन त्यसरी लिनुहुन्न? त्यो पनि मिथ्या दृष्टि मार्ग हो। के मार्ग हो? जन्मिने जति मर्छन् त्यो ठिकै हो, मर्ने जति फेरि जन्मिन्छन् भनेपछि त निर्वाण भन्ने आएन नि त। आयो त? निर्वाण भन्ने नै छैन भन्ने अर्थ आयो नि त, मुक्ति भन्ने छैन भन्ने अर्थ आयो। त्यही भएर त्यो धर्म मैले लिएको छैन। हुन त त्यहाँ ती अग्निवत्स ब्राह्मणसँग प्रश्नोत्तर धेरै छन्, लामो छन्। मैले चाहिँ हामी संसारका यात्री हौँ भन्नको लागि यसलाई अलिकति सुरुवात गरिदिएको हुँ। र लोकको अन्तिम छ भनेर तपाईँ हामीले एक दिन सबै अन्तिम हुन्छ भनेर लिएर हुँदैन, अन्तिम कसैको पनि छैन भनेर लिएर पनि हुँदैन। जस्तै कि पहिला पहिला भगवानको पालामा, त्यहाँभन्दा अगाडिको समयमा अहिलेको जस्तो युगको विकास थिएन। युगको विकास नहुँदाखेरि बत्ती बाल्न पर्दा अहिलेका जस्ता माचिसहरू त्यतिखेर थिएन। नभएको बेलामा आगो उठाउन पर्दाखेरि कोही दुईटा ढुङ्गालाई ठोकेर त्यसबाट आगो उठाउने, कसैले सुकेका डन्ठी आगो सजिलै छिटो टिप्ने खाले सुकेका डन्ठीलाई घोटेर त्यसबाट आगो उठाउँथे र त्यो समयमा आगो निकाल्न पर्दाखेरि दुईटा ठोक्क्याएर त्यसबाट आगो निकाल्न पर्थ्यो र अनि आगो बाल्ने कामहरू गर्न पर्थ्यो। अब दुईटा डन्ठीलाई हेरौँ। दुईटा डन्ठीमा ती दुईटा डन्ठी घोट्ने भने त आगो उठ्छ कि उठ्दैन? त्यसलाई तात्न पर्छ। आगो निस्किन सक्ने जतिको तातो हुँदाखेरि आगो उठ्छ। जस्तै दुईटा ढुङ्गा ठोक्किँदाखेरि पनि आगो उठ्न सक्ने जतिको तातो, त्यसको पीडाले तातो भइदियो भने आगो उठ्छ। र यत्तिकै ती दुईटा डन्ठी समाउँदाखेरि अब यसमा आगो छ त भनेर सोध्ने भने छैन। अर्को डन्ठीमा आगो छ त भन्ने भने छैन। आगो भए पोल्थ्यो नि त। तर दुईटा घोट्दाखेरि के निस्क्यो? आगो निस्क्यो। आगो पहिला थियो त? पहिला थिएन। हो त्यस्तै जस्तो लोकको अन्तिम छ भनेर लिने हो भने सबै एक दिन मुक्ति हुन्छन् भन्ने अर्थ आउँछ। अन्तिम छैन भनेर लिने भने मुक्ति भन्ने छैन भन्ने अर्थ आउँछ। आगो छ भन्न पनि भयो त? भएन। यिनमा आगो हुँदै हुन्न भन्न पनि घोट्नेको लागि त आगो मिल्छ, नघोट्नेको लागि आचरण गर्नेको लागि अन्तिम मिल्छ, आचरण नगर्नेको लागि त अन्तिम छैन। बुझ्नुभयो नि? साँच्चै कोसिस गर्नेको लागि अन्तिम छ। कोसिस पनि हुन पर्यो, सही मार्ग पनि जानेको हुन पर्यो। सही मार्ग जानेर बुझेर आचरण गर्नेको लागि अन्तिम छ, आचरण नगर्नेको लागि त अन्तिम छैन। योगीहरूको लागि अन्तिम छ कि छैन? आचरण गर्ने आउनुभएको छ नि, होइन? र तपाईँ हामी यति लामो यात्रा आइयो, यो यात्रामा कहिले मनुष्यलोक, कहिले चार अपाय, कहिले नरकको भोग, कहिले प्रेत भएर भोग गर्ने, कहिले पशु भएर, पशु पनि थरी थरीका पशु, जलका पशु, थलका पशुहरू, कहिले देवलोक, कहिले ब्रह्मलोक, त्यसो गर्दै आएका यात्राहरू। यो यात्राभरिमा तपाईँ हामीलाई डोराउने केले डोराएको छ भन्ने भने कर्मले। यो यात्राभरिमा डोराउने चाहिँ के हो भन्दा कर्म। अहिले यही तपाईँ हामीलाई डोराउँदै कर्मले मनुष्यलोकमा ल्यायो। मनुष्यलोकमा मनुष्य हुने कर्म त तपाईँ हामीलाई थियो र मनुष्य भयो, तर मनुष्यमा फल दिने कर्म एउटा एउटाको मिल्दैन। एकजना एकजनालाई फल दिने कर्म मिल्दैन। किन भन्दा तपाईँ हाम्रो यो यात्राभरि कर्म पनि हामीले विभिन्न प्रकारले कर्म गरेका छौँ। तर हामीले गर्न सक्ने कर्म भनेका हामीले विभिन्न प्रकारले गरे तापनि कर्म दुई प्रकारका हुन्छन् निचोटमा चाहिँ, एउटा कुशल कर्म, एउटा अकुशल कर्म, एउटा पाप, एउटा पुण्य। कर्म दुई प्रकारका हुन्छन्, बुझ्नुभयो नि? र यिनी कर्म अनुसारले मनुष्य लोकमा पनि, मनुष्यमा पनि तपाईँ हामी मनुष्य लोकमा त छौँ, एकजना एकजनाको सुख दुःख मिल्दैन, एकजना एकजनाको सुख दुःख मिल्दैन, एकजना एकजनाको वर्ण पनि मिल्दैन। कोही धनी, कोही गरिब, कोही रोगी, कोही निरोगी, कसैलाई राम्रो मान सम्मान, कसैलाई निरन्तर अपमानहरू, एकजना एकजना मिल्दैन। कोही पुड्का, कोही अल्गा, कोही ज्ञानी, कोही मूर्ख, मिल्छ त?
किन मिलेको छैन भन्दा कर्म नै हाम्रो मिलेको छैन नि त। कर्म नै मिलेको, एकजना एकजनाको कर्म मिल्दैन। नमिले अनुसारले हामी नै विभिन्न प्रकारका भइएछौँ। कसैको आयु छोटो छ, कसैको आयु लामो छ। यी कसैले 84, 90 सम्म बाँचेका छन्, 84 गर्न सकेका छन्। आफूलाई लाग्छ म 84 पुग्छु भन्ने। र तपाईँ हामी सँगैका हाम्रै साथीहरू कति मरेर गइसके, गए कि गएनन्? हामीभन्दा साना उमेरका पनि कति गइसके, हामीभन्दा वृद्ध पनि कति गइसके, र कति जाँदैछन्, कति जान तयारी छन्। तर ती व्यक्तिहरू अन्तिमको यात्रामा हेर्ने भने धनी व्यक्ति, महाजन व्यक्ति मरे पनि आखिरी दाउराको थुप्रोमा चढाएर जलाउने हो। गरिब व्यक्ति मर्दाखेरि पनि आखिरी के हो? दाउराको थुप्रामा चढाएर जलाउने हो। जस्तै विद्वान व्यक्ति पनि त्यही नै हो, मूर्ख व्यक्ति पनि त्यही नै हो। राजा सम्पूर्णको अधिकार छ भने राजा मरे पनि त्यही नै हो, प्रजा मरे पनि त्यही नै हो। आखिरी त दाउराको थुप्रामा गएर जल्ने हो। अब उताको यात्रामा फरक भइदियो। अब उताको यता मनुष्य यात्रा समाप्त हुने बित्तिकै अर्को यात्रा सुरु भयो कि भएन? यात्रा त चलिरहेको छ नि त। अब कसै कसैले भन्थे मौद्गल्यायनले एक दिन भिक्षाटन गरेर यो पृथ्वीमा म कुनै जन्ममा पनि मेरो लास नभएको ठाउँमा गएर भोजन लिन्छु भनेर यो पृथ्वीभरि खोज्नुभयो अरे। पृथ्वीभरि खोज्दाखेरि त काहीँ पनि छैन लास नभएको। कोही बेलामा सानो किरो भएर मरेको पनि हुन्छ, किरो भएको भव। तपाईँ हामी मनुष्य त कता कति हो नि त, चार अपाय नै आफ्नो सधैँको घर जस्तो बनाएर बसेको हो। अब कसैको छोटो आयु हुन्छ, छोटो आयुमा मर्ने हुन्छन्। भन्दा यो पृथ्वीभरि हेर्दाखेरि नमरेको ठाउँ छैन अरे। अनि एउटा ढुङ्गाको टुप्पीबाट अलिकति एक ठाउँ मात्रै भेट्नुभयो र त्यही पनि एउटा खुट्टाले अडिएर लिने भने त्यो लास नबसेको ठाउँ पाइन्छ अरे। आफ्नो लास है, अरूको होइन, आफ्नो भवको। भन्दाखेरि यो पृथ्वी भद्र पृथ्वी हो। अहिले बुद्धको पारमी मात्रै यस्ता पृथ्वी 4 असङ्ख्य 1 लाखवटा सकिसके। यो त अहिलेको नयाँ पृथ्वी हो नि। नयाँ पृथ्वीको आयु पनि कहाँसम्म पुगिसक्यो, नमरेको ठाउँ नै छैन। भन्दा तपाईँ हामी पनि यो पृथ्वीमा नमरेको ठाउँ छ होला। त्यस्तै पहिला पहिलाका पृथ्वीमा पनि नमरेको ठाउँ छैन नि। जन्मिँदै मर्दै जन्मिँदै मर्दै यो यात्रा यसरी गएछ। र अहिले मनुष्य लोकमा छौँ भनिन्छ, भोलि मर्ने बित्तिकै कुन लोकमा हो थाहा छैन। मर्ने बित्तिकै माथि गइन्छ कि तल गइन्छ थाहा छ? कुन यात्रा सुरु हुने हो? जस्तै मृत्यु र जन्म भनेको पनि तपाईँ हामीले मर्दाखेरि के हुन्छ होला, कसो हुन्छ होला, मर्ने बेलामा कस्तो चाहिँ दुःख हुन्छ होला भन्ने कुरालाई पहिल्यै मरिन्छ कि भन्ने डर हुन्छ कि हुन्न? मर्न डर लाग्छ कि लाग्दैन? मर्न डर लाग्छ नि त। अब यही मोगोमा अलि अस्ति नै म नेपालमा छँदाखेरि मैले न्युजमा हेरेको, एकजनाले गाडी किराय 3 लाख दिएर पनि मान्छेले गए अरे।
गाडी नभएर भन्ने। म त्यतिखेर नेपालमा थिएँ। भागाभाग भएछन्। उता मुम्बईतिर समस्या भइरहेको छ, मगौतिर पनि के भइरहेका थिए, भागाभाग। पाम्पीमा अलिकति समस्या भयो, अनि त्यहाँबाट डर है, त्यो भाग्न परेको नै केले गर्दा हो? डरले। भरे म मरिहाल्छु कि, आफ्नो मृत्यु अझै टाढै छ नि, तैपनि मरिहाल्छु कि भन्ने डर। मर्नलाई कुनै नौलो चिज पनि त होइन, हो त? नौलो चिज होइन। हामी नमरेको ठाउँ नै यो पृथ्वीमा छैन भनेपछि कति मरियो मरियो नि त। यी अहिले मृत्यु देख्नुभयो कि देख्नु भएन? देख्ने खन्द कहाँ उत्पत्ति भएको थियो? कस्तो देख्नुभयो? त्यो रातो देखे भनेर भन्नुभएको चाहिँ आँखाले हो कि मनले हो? देखेको छ, मर्यो। देखेको छ, रातो भनेर जानेको भयो कि भएन? जन्मियो। उत्तिखेर मऱ्यो, उत्तिखेर के भयो? यहाँ हेर्नुहोस् है, ए उत्तिखेर मऱ्यो, उत्तिखेर जन्मियो। कालो देख्ने बित्तिकै कालो जानेको मन भयो, देखेको मन बिग्रिसक्यो, जानेको मन उत्पत्ति भयो। र अहिले जुन देख्नेले कालो देखे त्यो जान्नेले पनि कस्तो जान्यो? जान्नेले पनि कालो जान्यो। त्यही यो देख्ने खन्द यहाँभित्र पसेर जानेको हो त? होइन नि त। मनले त धम्म आरम्भणलाई ग्रहण गरेर जानेको, आँखाले रूप आरम्भणलाई लिएर देखेको, मनले धम्म आरम्भणलाई लिएर जानेको। भन्दा उत्तिखेर बिग्रियो, उत्तिखेर उत्पत्ति भयो, मर्यो, जन्मियो। मृत्यु र जन्म भन्ने त्यति सजिलो कुरा हो, कुनै नौलो कुरा पनि यहाँ सधैँ मरिरहेको छ, सधैँ जन्मिरहेको छ। उही बगेको खोलो जस्तो सधैँ गइरहेछ, सधैँ नयाँ आइरहेको छ। आइरहेकाले गर्दा खोलो भएको हो नि त। आउन रोकियो भने सुक्यो, आउन रोकियो भने यहाँ पनि सधैँ उत्पत्ति भइरहेकाले बाँचेको हो नि त। उत्पत्ति रोकिने साथ मर्यो, भन्नुभयो नि। हुन त मरिरहेको छ, तपाईँ हामीले उत्पत्ति सबै रोकियो भने बल्ल मर्यो भनिन्छ। अब देख्ने उत्पत्ति पनि हुन्न, सुन्ने उत्पत्ति पनि हुन्न, गन्ध जान्ने यिनी छ द्वारमा कुनै द्वारमा पनि अब उत्पत्ति भइदैन भने त्यसलाई बल्ल मर्यो भनिन्छ। हुन त अहिले नै क्षण क्षणमा मर्दै जन्मिँदै भइरहेको छ। यो यात्रा यसरी नै चल्दै आएको। यी अहिले मनुष्य भन्ने मनुष्यको विपाक शरीरबाट यात्रा चल्दैछ। अब यो यात्रा अब समाप्त हुने बित्तिकै फेरि कहाँ हो? तपाईँ हामीले देख्दा देख्दै जान्दा जान्दै गरेका व्यक्ति मरेर कहाँ पुग्यो थाहा छैन। जो पहिला पहिला मरेर गएका व्यक्तिहरू कहाँ गयो भन्ने थाहा छ त? कहाँ गयो गयो हो। त्यस्तै आफू जाँदाखेरि पनि अरूलाई कहाँ गयो थाहा हुन्छ त? थाहा हुन्न नि। र तपाईँ हामी पनि कहाँ कहाँबाट कसरी आइयो भन्ने पनि थाहा छैन। अहिले त पोहोरका कुरा अब अहिले भुल्न थालिएको छ। एउटा जन्म नै सकेर जाँदाखेरि त सबै हराउँछ नि, हराउँछ कि हराउन्न? तपाईँ हामीले जति नै भुले तापनि रफ्तार त चलेकै छ नि त। र जाँदाखेरि अब जाँदाखेरि कि पुण्य कि पाप, पाप र पुण्य यिनी दुईटा मात्रै तपाईँ हाम्रा हुन्छन्। यो शरीर पनि आफ्नो होइन, यो मन पनि आफ्नो होइन। भन्नुभयो नि, शरीर पनि आफ्नो होइन, मन पनि आफ्नो होइन, सबै त्यागिने नै हो। तर त्यो बेलामा फेरि यात्रामा चाहिँ आफ्नो भएर जाने चाहिँ यी दुईटा हुन्, पाप र पुण्य। र अनि यो 31 भुवन भित्र हेर्ने भने, 31 भुवनभित्र हेर्ने भने यिनी लोकमा मनुष्यलोक, देवलोक, ब्रह्मलोक, चार अपाय, यी सबैभित्र हेर्ने भने सबभन्दा उत्तम लोक चाहिँ मनुष्यलोक हो। सबभन्दा उत्तम लोक चाहिँ मनुष्यलोक हो। त्यही भएर जति बुद्ध उत्पत्ति हुनुहुन्छ मनुष्यलोकमै उत्पत्ति हुनुहुन्छ, देवलोकमा उत्पत्ति हुनुहुन्न। देवलोकमा उत्पत्ति हुनुहुन्छ त हुनुहुन्न, ब्रह्मलोकमा उत्पत्ति हुनुहुन्न। भन्नुभयो नि, देवलोकमा उत्पत्ति हुनुहुन्न, ब्रह्मलोकमा उत्पत्ति हुनुहुन्न। जति उत्पत्ति हुने मनुष्यलोकमा। किन भन्दा मनुष्यलोकमा सम्पूर्ण प्राप्त गर्न सकिन्छ। मनुष्यलोकबाट प्राप्त गर्ने शक्ति देवलोक ब्रह्मलोकले पनि त्यतिको प्राप्त गर्न सक्दैनन्। त्यही भएर सम्मा सम्बुद्ध भगवान बाहेक शक्तिमा एतत् अग्र मौद्गल्यायन हुनुहुन्थ्यो। मौद्गल्यायनको शक्तिलाई कुनै देव ब्रह्माले पनि अनुमान लाउन पनि सक्ने थिएनन्। मनुष्यलोकमै प्राप्त हुन्छ। सम्पूर्ण जान्ने ज्ञान पनि मनुष्यलोकमै प्राप्त हुन्छ। कुशल जति पनि सम्पूर्ण मनुष्यलोकबाट पाइन्छ, त्यस्तै अकुशल पनि मनुष्यलोकमा पाइन्छ। कुशल पाए चाहिँ अकुशल पनि प्रशस्तै छ नि, भन्नुभयो नि। अब देवलोकमा अहिले यहाँ मनुष्यलोकमा शासन भइरहेको बेलामा देवताहरूलाई पनि धर्म सुन्न बुझ्न मौका त छ नि त। देवलोकमा श्रोतपन्न देवताहरू छन् कि छैनन्? सकृतगामी देवताहरू छन्, अनागामी अरहन्त देवताहरू, अनागामी अरहन्त चाहिँ देवलोकमा हुँदैनन्। देवलोकमा अनागामी भइसक्दाखेरि देवताको आयु सकिनुपर्छ। किन भन्दा देवलोकमा काम भोग धेरै भएको लोक हो, सधैँ कामगुणमा चुर्लुम्म डुब्ने लोक हो। अनागामीमा काम क्लेश टाकटुके निभेको हुन्छ, काम राग संयोजन निभेको हुन्छ। काम क्लेश निभेपछि अब देवलोकमा कुनै कामगुणको चाहना छैन। हुन्छ त? कामगुणको काम क्लेश निभेपछि कामगुणको चाहना हुन्न। अनि कामगुणको चाहना नभएका कामलोकमा बस्न हुँदैन। कामलोकमा त्यो अनागामीको पदलाई देवताको कायले सक्दैन थाम्न, अनि सक्दैन र उत्तिखेरै त्यहाँबाट आयु सकिएर शुद्धवास ब्रह्मलोकमा हुन्छन् अनागामी देवता। यदि अरहन्त भयो भने तत्कालीन त्यही नै परिनिर्वाण हुन्छन्। तर मनुष्य लोकको शरीरले अनागामी पद थाम्न सक्छ। गृहस्थी मनुष्यमा, गृहत्यागी भएका व्यक्तिमा, भिक्षु श्रामणीहरूमा हो भने अरहन्त पद पनि थाम्न सक्ने हुन्छ। मनुष्य लोक त्यति उत्तम छ। र अहिले तपाईँ हामीले मनुष्य लोकबाट देवलोक प्राप्त हुने पुण्यहरू पनि प्रशस्तै गर्न सकिन्छ, ब्रह्मलोक प्राप्त गर्ने पुण्य पनि पाउन सकिन्छ, निर्वाण प्राप्त गर्ने ज्ञान पनि पाउन सकिन्छ। गल्ती गरियो भने चार अपाय जाने अकुशल पनि मिल्छ। जति पुण्य गर्ने ठाउँ देवलोक हो। देवलोकमा पुण्य गर्न पनि प्रशस्तै ठाउँ छ, प्रशस्तै पाइन्छ। किनकि कतै यात्रा हिँड्दाखेरि कोही व्यक्ति दुःख पाएको देख्यो भन्ने बित्तिकै, दुःख पाएर आत्तिँदै रोएको दुःख पाएको देख्दाखेरि मनमा रिस उठ्छ कि दया हुन्छ? दया मन उत्पत्ति भइगयो। किन दया भनेको नै बिचरा उसलाई केही मद्दत गरौँ मद्दत गरौँ भन्ने चेतना हुन्छ कि हुन्न? मनुष्यलोकमा त्यो छ कि पुण्य गर्ने ठाउँहरू त्यसरी सबै खुल्ला देखिँदै जान्छ। देवलोकमा त अहिले मनुष्यलोकको जस्तो बिमारी हुन्नन् नि त, रोगी भन्ने छैन, रोग छैन, डाक्टर भन्ने छैनन्, उही आयु सकिन्छ मर्छन्। त्यही भएर चक्रमा जाति जरा मरण लेखिएको छ। जरा मरण, जाति जरा मरण देवलोक ब्रह्मलोकमा। मनुष्यलोकमा चाहिँ व्याधि छ, अपायमा व्याधि छ, पशुहरूमा पनि रोग लाग्ने छ। जाति जरा व्याधि मरण। देवलोक ब्रह्मलोकमा चाहिँ व्याधि छैन। त्यसो हुँदाखेरि जाति जरा मरण लेखिएको, यो चाहिँ 31 भुवनको चक्र भएको हुनाले। अनि मनुष्यलोकमा व्याधि पनि देखिन्छ, कोही अङ्ग पुरा नभएका मान्छेहरू पनि देखिन्छ, कोही घरमा दुःख पाएर बिलाना गरेकाहरू पनि देखिन्छ। अनि धेरै प्रकारका व्यक्ति देख्दाखेरि भित्रबाट दया जाग्छ, मद्दत गर्ने मन हुन्छ, दान गरिन्छ। अहिले हेरौँ देशमा युद्ध पीडित झन्डै 30 लाखको छेउछाउ पुगिसकेछन् युद्ध पीडित व्यक्तिहरू। अनि ती व्यक्तिहरूलाई देखेका व्यक्तिले, सुनेका व्यक्तिले, थाहा पाएका व्यक्तिले अनि उहाँहरूको भित्रबाट पलाएको दयाबाट दानहरू पुगेको छ कि छैन? पुगेको छ। यी ठाउँ ठाउँमा परहित भनेर खोलेर बसेका छन्। कोही अनाथहरूलाई आश्रय दिनको लागि अनाथ आश्रम भनेर। र मनुष्य लोकमा यस प्रकारका धेरै देखिन्छन्। अनि सम्यक ज्ञान हुने कुरा धेरै छ। अनि दया मन पनि छिटो भएर आउँछ, मैत्री मन पनि छिटो भएर आउँछ। साथसाथै अहङ्कार पनि धेरै भएर आउँछ। अलि राम्रो काम गर्यो भने मैले नि, मैले गरेको, मैले मैले भनेर अहङ्कार पनि आउँछ कि आउन्न? अहङ्कार पनि उस्तै छ, लोभ पनि उस्तै छ, रिस पनि, फेरि नराम्रा पनि उस्तै छन् नि। फेरि भरे राम्रा मात्रै छन् भनेर फुरुक्क पर्नु होला, बुझ्नुभयो नि। र नराम्राबाट अकुशल, राम्राबाट कुशल। अकुशलले दुर्गति, चार अपायको, कुशलले सुगति, भन्नुभयो नि, कुशलले सुगति। अनि अकुशल पनि प्रशस्ति हुन सक्छ। अब लोभ पनि, यहाँ लोभ नभएका कोही हुनुहुन्छ? लोभी नहुने कोही हुनुहुन्छ? अरूलाई लोभी नभनेका कोही हुनुहुन्छ? लोभी नभएका पनि कोही हुनुहुन्न। अरूलाई गएर लोभी भएर नऔल्याएका पनि, भन्नुभयो नि। अरूलाई भन्नभन्दा पहिले आफूलाई हेर्ने भने आफू पनि त रिस नभएका कोही हुनुहुन्छ? ऊ कति रिसाहा छ, अरूलाई त भनिन्छ कि भनिन्न? अरूलाई नभनेका कोही हुनुहुन्छ? आफूमा पनि त्यस्तै छ र पनि अरूलाई चाहिँ भन्न थालिन्छ। किन अरूलाई भन्यो, आफ्नो लुकाएको हो नि त। आफ्नो गल्ती जति लुकाउनलाई प्रयास गर्ने पनि मनुष्यमै छौँ, बरु पशुहरूमा छैन नि गल्ती लुकाउने भन्ने, बुझ्नुभयो नि। मनुष्यमा गल्ती गर्दै छन् र पनि त्यो गल्तीलाई फेरि लुकाउने गल्ती अर्को गरिरहेका हुन्छन्। आफ्नो गल्ती जति अनि अरूलाई अफजोस दिएर त्यसरी गर्ने पनि छन्। त्यसो हुँदा कर्म विभिन्न प्रकारका छन् अनि त्यही कर्म अनुसारको यात्रा विभिन्न प्रकारको यात्रा गर्दै हिँड्नुपर्छ। अहिले यात्रा गर्दा गर्दै हामी मनुष्यलोकमा आएको बेलामा ठिक्क भगवानको शासन भएको समय पनि जुटेको समय हो। यस्तो मौका चाहिँ हामीलाई पहिला पहिला मिलेको थिएन, बुझ्नुभयो नि। पहिला पहिला शासन भएको बेलामा हामी मनुष्य भएका थिएनौँ त होइन। शासन भएको बेलामा मनुष्य भई हुँदैमा पनि धर्म बुझ्न पाइने भन्ने होइन नि त। यी अहिले भगवानको शासन त छ, तर सबैको खोजी छ र सबैलाई यो धर्म बुझ्ने मौका छ? छैन। कतिलाई वास्तै छैन, कतिलाई खोजी नै छैन। कोही गल्तीलाई सही भनेर बसेका छन्, गल्ती मार्ग हिँडेर यही नै सही हो भनेर बसेका छन्। कसैले यो सहीलाई गएर दोष लगाउने पनि भइरहेका हुन्छन्, हुन्छन् कि हुन्नन्? र अहिले यतिखेर तपाईँहरू त जे होस् खोजी गर्न भनेर 10 दिन सम्पूर्ण त्यागेर आउनुभएको छ नि त। अब यो 10 दिन त कोसिस गर्नुहुन्छ कि गर्नुहुन्न? हिँड्दा बस्दा उठ्दा सतीपठानमै रहनु होला। म यो सतीपठानको चाहिँ दिन पछि पछि भन्दै जान्छु। योगीहरू हिँड्दाखेरि पनि आफ्नो हिँडाइ सतीपठानको हिँडाइ होस्। हिँड्दैछ यता यसो गर्दै, खुट्टा चाहिँ यता, टाउको चाहिँ यहाँ आज देखेको थिएँ नि त, खुट्टा चाहिँ अगाडि बढ्दैछन्, टाउको चाहिँ बाङ्गिँदैछ। योगी त्यस्तो नहोस् है ल। जता खुट्टा छन् आँखा त्यतै हुनु र सतीपठानले हिँड्नु, सतीपठानले बस्नु कोसिस गर्दै गर्नुहोला। तमहरूको कोसिस जति राम्रो भयो उति गहिरो धर्मदेशनालाई बुझ्ने क्षमता हुन्छ। किन भगवान्ले यो गहिरो छ, सूक्ष्म छ, मसिनो छ, बुझ्न गाह्रो छ भनेर देशना गर्ने मन पनि एकपालि रोकेको थियो। गर्दाखेरि त्यो बुझ्ने क्षमता आफूले आफूमा जगाउन पर्छ। बुझ्ने क्षमता जगाउनको लागि यो मनका यिनी क्लेशहरूलाई तपाईँ हामीले सकेको समाधिले यसलाई हटाउँदै जानुपर्छ। मन पवित्र बनाउन सकियो भने छिटो बुझ्न सकिन्छ। त्यसो हुँदाखेरि कोसिस गर्नुहोला भन्दै समय पुरा भएकोले गर्दा यतिमै समाप्त गरौँ। र आजका दानीदाता